दाइ नमस्कार।
नमस्ते।
दाइको आज इन्टरभ्यू राख्नु पर्यो है।
हजुर हुन्छ।
के गर्न सक्नुहुन्छ दाइ?
हजुर
के के गर्न सक्नुहुन्छ नि हजुर?
म यसो कामसाम गर्छु हल्का।
हजुर, गीत सित गाउनुहुन्छ अरे, हँसाउनुहुन्छ अरे नि त हो।
हजुर अलिअलि
आज इन्टरभ्यू राखौँ है, हुन्छ?
हुन्छ।
फ्री त हुनुहुन्छ नि?
हजुर फ्री नै हो।
ए ल है त, हुन्छ।
हुन्छ।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। देशका विभिन्न ठाउँमा गएर हामी तातो तातो खबरमा विभिन्न भिडियोहरू प्रस्तुत गर्छौँ। अहिले भने म झापा जिल्लामा आएको छु। झापा जिल्लाभित्र एकजना यस्ता प्रतिभाशाली उहाँको
धानै रोप्नु निष्ठुरी असार साहुन, असार साहुन, चोखो माया निष्ठुरी बैसमाला हुन, मङ्गलबारे बजार देखाउन जरा।
प्रतिभा भनेर आज मैले तातो तातो खबर हेर्ने दर्शक सामु एकचोटि ल्याएको छु। भिडियो छोटो बनाउँछु र सधैँ दुःख पीडा अप्ठ्यारोमा परेका नेपालीको कथा व्यथालाई मात्रै ल्याउनुभन्दा कहिलेकाहीँ दाईहरू जस्तोको प्रतिभा ल्याएर सबै नेपालीलाई हँसाउन, किनभने उहाँहरूले हँसाउनको लागि चाहिँ अनेकौँ यस्ता विभिन्न जोक्सहरू भन्नुहुँदो रहेछ, तर मिडियामा नआएको कारणले गर्दा उहाँहरू गाउँमै जस्तो कला छ त्यस्तै कलालाई राखेर अझ त्यो जुन मसँग यो कला हुँदाहुँदै पनि अगाडि बढ्न सकिएन भन्ने एउटा मनोबल चाहिँ घटाएर बस्नुभएको छ। अब युट्युबको प्लेटफर्मबाट उहाँको प्रतिभालाई एकचोटि सबै नेपालीसँग पुऱ्याउँ। कस्तो लाग्छ दाईको कला एकचोटि हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। झापाको धरमपुरभित्र छु म अहिले, किसान चोकमा छु। उहाँको कला मन पर्यो भने तपाईँले मिठा मिठा कमेन्ट गरिदिनु होला, मन परेन भने सुझाव सल्लाह दिनुहोला। भिडियोलाई सेयर गरेर अझ धेरै नेपालीसँग पुर्याउनु होला। तर उहाँको प्रतिभा तपाईँलाई पक्कै पनि चित्त बुझ्छ। म उहाँलाई अब स्वागत गर्छु तातो तातो खबरमा। यो नर्मल मोबाइलबाट खिचेको छु, तर उहाँको प्रतिभा भने पक्कै पनि राम्रो हुनेछ। र दादालाई म स्वागत गर्छु है त। ल नमस्कार दादा।
नमस्ते।
म मेरो घर छिमेकी हुनुहुँदो रहेछ उहाँ, तर मैले चाहिँ उहाँको प्रतिभालाई समेट्न सकिनँ, किनभने देशका धेरै ठाउँमा गइयो, धेरै जिल्लाहरूका प्रतिभाहरू ल्याइयो। अहिले घर आउने क्रममा चाहिँ तल एकजना दादा हुनुहुन्छ नि, उहाँको पनि प्रतिभा एकदमै राम्रो छ भनिसकेपछि चाहिँ म घर आएको बेलामा उहाँको भिडियो खिचेको छु। हजुरलाई यतापट्टि गरेर चाहिँ क्यामेरा फेस क्यामेरातिर हेरिदिनु भन्छु ल, हुन्छ? क्यामेरातिर हेरिदिनु होला। ठिक छ नि अरू त सबै? ल स्वागत छ है त दादा।
स्वागत छ। न धन्यवाद।
हजुरले तातो तातो खबर चाहिँ हेर्नुहुन्थ्यो कि हेर्नुहुँदैन थियो?
मैले हेरेको छुइनँ अहिलेसम्म होइन, भनेको मैले सुनेको चाहिँ हो, हेरेको चाहिँ छुइनँ।
हजुर, जस्तै हँसाउनुहुन्छ अरे तपाईँ, गीत पनि गाउनुहुन्छ अरे, के के गर्न सक्नुहुन्छ तपाईँ?
म सबभन्दा पहिला चाहिँ अब मेन हँसाउनु पनि म सक्छु होइन, म गीत पनि गाउन सक्छु होइन।
हजुर हजुर, तपाईँले यसो गरिदिनु पऱ्यो, पुरै क्यामेरातिर हेर्नु पऱ्यो मलाई भन्दा पनि है, हुन्छ? यता दर्शकहरू त त्यता हुनुहुन्छ नि त।
हुन्छ।
तपाईँ एउटा लु सुरुमा दर्शकलाई कसरी हँसाउन सक्नुहुन्छ?
म दर्शकलाई सबभन्दा हँसाउनुभन्दा पहिला होइन, म के गर्छु भने सबभन्दा पहिला म एउटा गीत चाहिँ गाउन जान्छु होइन।
हुन्छ, पक्कै पनि।
ठिकै छ। अब म एउटा आफ्नो गाउँठाउँमा भएको हुनाले मैले अब गाउँमै बसेर एउटा गीतहरू चाहिँ रचेको छु क्या, त्यस कारणले गर्दा पनि होइन, त्यस कारणले अलिकति होइन आफ्नै गीत हो क्या।
हजुर हजुर, हुन्छ, पक्कै पनि आफ्नै गीत होला हो। ल हुन्छ, क्यामेरा ओर पर घुमाएर जसरी खिचे पनि हुन्छ है त भाइ।
ल
मसँग सानो भाइले खिच्दै हुनुहुन्छ है। ल तपाईँ ओर पर दाइको फेस है। ल हुन्छ हुन्छ हुन्छ।
ल सुरु गरौँ है। दोमुखमा निष्ठुरी दुई खोला दो भाना, दुई खोला दो भाना, तिमलाई देख्दा निष्ठुरी मस्कियो यो मन, मङ्गलबारे बजार देखाउन जरा, मलाई सम्झी निष्ठुरी आँसु नझर, बनेनीमा निष्ठुरी मूल पानी आइरहने, मूल पानी आइरहने, तिम्रो लागि निष्ठुरी म कति धाइरहने, मङ्गलबारे बजार देखाउन जरा। धानै रोप्नु निष्ठुरी असार साहुन, असार साहुन, चोखो माया निष्ठुरी बैसमाला हुन, मङ्गलबारे बजार देखाउन जरा, मलाई सम्झे निष्ठुरी आँसु नझर।
ल है, अरू के के आउँछ जस्तै जोक्सहरू, अरू क्यारिकेचरहरू पनि तपाईँको अझ धेरै राम्रो छ अरे है।
धन्यवाद। यही हो। हजुर। क्यारिकेचर पनि छ।
कति सालदेखि चाहिँ तपाईँ यसरी कलाकारिता यस्तोमा चाहिँ आबद्ध हुनुहुन्छ?
म लगभग अहिले जस्ट 2060 सालदेखि चाहिँ म आबद्ध छु यसमा।
आबद्ध हुनुहुन्छ है।
हजुर, एकदम आबद्ध चाहिँ लागेको हो।
तपाईँ के बन्ने चाहिँ सपना छ तपाईँको?
अब एउटा जस सपना त अब सपना देखिहाल्नु चाहिँ राम्रो कुरा होइन होइन, र पनि चाहिँ एउटा साधारण एउटा कलाकार बन्ने होइन, अब होइन कमेडियन बन्ने, एउटा दर्शकहरूलाई चाहिँ मलाई हँसाउने के हँसाउने किसिमको होइन।
हजुर हजुर, हँसाउने है, अरूलाई हँसाउन त गाह्रो भन्छ नि दाइ यस्तो।
एकदम होइन, त्यो त गाह्रो सजिलो चाहिँ कस्तो हुन्छ होइन, जस गाह्रो चाहिँ मलाई चाहिँ त्यति साह्रो लाग्दैन हँसाउनु भनेको कुरो हो।
हजुर, ल तपाईँको अब केही ती हँसाउने पार्टहरूलाई म देखाउँछु है त दर्शकहरू सामु। के के गर्न सक्नुहुन्छ अब तपाईँले भनिदिनु पऱ्यो है त।
म यहाँ के छ भनेदेखि अब सबैभन्दा पहिला होइन, अब एउटा पुत्रलाई भनेको एउटा कुरा गरिदिन्छु होइन।
हजुर हजुर
अब एउटा पुत्र आएको थियो यहाँ होइन, अब पुत्रले एउटा बाउले चाहिँ आफ्नो पितमलाई अब के भनौँ छोराले चाहिँ जस्तै कस्तो भने पुत्रले चाहिँ अब पितमलाई भनेको होइन कुराहरू जस्तो होइन, अब यस्तो त्यस्तो भयो भनेर होइन अब भनिहाल्यो।
हजुर हजुर हजुर, छोरालाई हजुर
अब त्यस कारणले गर्दाखेरि अनि अब उसको बुवाले चाहिँ के भन्यो भने अब एउटा छोरालाई होइन, अरे पुत्रम यो गोलम समाचार त लाजकी बादम लमचम समाचार गुलितम स्थगितम भनेर उहाँले भनेको छ है। अब यो चाहिँ यस्तो हो, गोलम समाचार भनेको त लाजको बात हो क्या। अब लमचम समाचार भनेको चाहिँ एकदम राम्रो समाचार हो, एकदम ताजा समाचार हो भनेर भनेको छ होइन।
हजुर हजुर
अब अरू पनि छ, अब यस्तै अब होइन,
हजुर
जस्तै एउटा कुराहरू सोध्यो भने हाम्रो नेपाल र यो के अरे दार्जिलिङको धेरै अलिकति अन्तर छ क्या, हो कि भन त।
हजुर ओ
अनि त्यस कारणले गर्दा पनि यो अब दार्जिलिङ नेपालतिर गयो भने त ठिकै छ, अब हामी बोल्दा पनि होइन, अब बहिनी यो बाटो कहाँ जान्छ भनेपछि सिधा यहाँबाट पर पुगेर सिधा जान्छ नि हो, राम्रो भन्छ होइन। तर अब त्यो दार्जिलिङको मान्छेले भन्नु पऱ्यो नि त होइन, ओ दाजु यो बाटो यस्तो गरेर माथि कुइनाडो पुगेर यस्तो घुमेर टक्क पुग्छ नि हो भनेर लगाइन्छ क्या।
हजुर, त्यतातिर चाहिँ है।
त्यतातिर चाहिँ त्यस्तो लगाइदिन्छ क्या। अनि अब यहाँ चाहिँ अब गाडी साडी यसो त्यसो ढ्याकटुक रोक्दाखेरि होइन ठिकै छ ल ल भनेर ग्यास चाहिँ ब्रेक लाउँछ होइन, उता चाहिँ अब ल ल बहिनी ग्यास चाहिँ ब्रेक लाउँछ क्या।
ए
अप्ठ्यारो त्यो अलिकति छ होइन।
हजुर
अब त्यसमा पनि फरक पर्छ, अब देउसी खेल्दा पनि फरक पर्छ हेर्नुहोस् है।
हजुर
अब दार्जिलिङको भट्टाइ अर्कै छ फेरि होइन होइन। अब म पनि दार्जिलिङमा चाहिँ म गएको थिएँ उता घुम्नुको लागि अथवा आर्मीमा भिड्नुको लागि क्या पहिला, अब यो गुममा क्या।
दार्जिलिङमा कसरी भट्याउँछ?
अनि त्यहाँबाट चाहिँ के भन्छ भने सट्टै यसो हेऱ्यो, त्यहाँबाट त अब साथीहरू चाहिँ अब निराश लाग्यो मलाई के, म चाहिँ अब त्यो फौजमा भिड्नु गएको र पनि यता घर आउनु त पाएन नि त मैले हो, नपाउँदा त क्या अन्त त्यहाँबाट अनि पुरा अनि अब टेन्सन नभयो। अब साथीहरू यस्तै ग्रुपहरू भाइहरू थियो होइन, अब भाइहरूसँग चाहिँ गएर चट्टै चल्ने, अब बसी भट्टाइ होइन, त्यहाँ भटाउँदा अर्कै भटाउँदो रहेछ क्या फेरि हो।
जस
ओ वाक्कम वाक्का गोद्रुङ ग्यास रक्सीको ट्वाक्का गोद्रुङ ग्यास अबै है, अर्थमन्त्री घर झर्छ नि डलर गोद्रुङ ग्यास अबै है। अब पुरा भटाउँछ त्यसरी हो। अनि अब अलिकति हाम्रो नेपालमा चाहिँ अलिकति फरक भटाइ छ फेरि।
नेपालमा चाहिँ कसरी तपाईँ?
नेपालमा चाहिँ अलिकति कसरी हाउभाउ अलिकति भिन्दै छ नि त होइन, सिधा छ नि त होइन। त्यसै नेपालीहरू सिधा हो होइन, त्यस कारणले गर्दा भटाउँदाखेरि अब आहै लडरमा पडरमा, आहै झडरमा गडरमा, आहै लडरमा पडरमा, आहै झडरमा जडरमा, आहै खडरमा डडरमा, अब यस्तो खालको छ क्या अब नेपालमा चाहिँ के भएर र हो त नि, अब त्यस्तो किसिमको छ होइन।
नेपालमा चाहिँ है। हजुर
अब एउटा गीत गाउँ होला है, है के गीत, अब गीत भनेको गीतै भने होइन होइन।
हुन्छ दादा। तपाईँको गायक बन्ने पनि सपना हो?
गायक बन्ने पनि मेरो साधारण सपना चाहिँ छैन र पनि एउटा मनका साधारण खुलीहरूलाई चाहिँ होइन मेटाउँ भन्ने कुराहरू नि हो।
आफै आफै गीत बनाउनुहुन्छ, आफै सङ्गीत गर्नुहुन्छ?
अब सङ्गीत चाहिँ मसँग गरेको छैन, सङ्गीतसँग मेरो टचै छैन, किनभने म गीत चाहिँ गाइहाल्छु क्या आफ्नै।
ए ल एकचोटि लु, कुन चाहिँ हुन्छ?
हुन्छ। ए एउटा घर इलामैमा एउटा घर धरानैमा छ रे, सबै कुरो थाहा पाइहाल्थे मिसकल मात्रै गरे है।
है।
रमझम रश्मिलाई, रमझम रश्मिलाई, जाउन भेट्नु झिलझिलेको चस्मीलाई, जाउन भेट्नु झिलझिलेको चस्मीलाई।
पहिलाको केटासँगै फोनमा भेट हुन्छ रे, पहिलाको केटोसँगै फोनमा भेट हुन्छ रे, मेरो कुरा गर्यो भने सम्झी सम्झी रुन्छ रे।
ल है, अरे
रमझम रश्मिलाई, रमझम रश्मिलाई, जाउन भेट्नु झिलझिलेकै चस्मीलाई, जाउन भेट्नु झिलझिलेको चस्मीलाई।
तस्मीलाई
यसपालि मोमो मात्रै होइन त्यहाँ थुक्पा पनि पाउँछ रे, केटा मात्रै होइन त्यहाँ बुढा पनि धाउँछ रे। ए है रमझम रश्मिलाई, रमझम रश्मिलाई, जाउन भेट्नु झिलझिलेकै चस्मीलाई, जाउन भेट्नु झिलझिलेकै चस्मीलाई। पहिलाको केटासँगै फोनमा भेट हुन्छ रे, पहिलाको केटासँगै फोनमा भेट हुन्छ रे, मेरो कुरा गर्यो भने सम्झी सम्झी रुन्छ रे। ए है रमझम रश्मिलाई, रश्मिलाई, जाउन भेट्नु झिलझिलेकै चस्मीलाई।
है,
यसो गीत हो।
एकदम एकदम राम्रो रहेछ। तपाईँको कति वर्ष पुग्नुभयो अन्दाजी?
अन्दाजी म अहिले 40 वर्ष हो।
40 वर्ष पुग्नुभयो है। जोस जाँगर त एकदम।
जो एकदम छ मलाई एक्टिभिटी, किनभने अलिकति त्यस्तो 40 वर्ष भएर पनि मलाई 40 वर्ष भयो जस्तो लाग्दैन क्या।
तपाईँलाई अनि कहिलेकाहीँ चाहिँ हे निराशा छाउँदैन, म त्यति बेरदेखि गरेँ कलाकारिता यस्तोमा तर पनि अगाडि बढ्न सकिएन
अरे निराशा किन छाउने भाइ, अन्तिम दमसम्म, अन्तिमै लास्टसम्म, life is last, life is first है।
होइन?
त्यसको लागि त्यही हो के, त्यसको अन्तिम दमसम्म चाहिँ हामीले गर्नुपर्छ, कोसिस निरन्तरता दिने हो, आत्तिने होइन मात्तिने।
कोसिस निरन्तर रहिरहन्छ। यस्तो सिरियल खेल्ने कि प्रोग्राम चलाउने कि कुनै स्टेजमा गएर प्रोग्राम गर्ने, के छ सपना तपाईँको?
अब यो सपना के छ भने जसले म अगाडि, जुन चिजले चाहिँ मलाई अगाडि पुऱ्याउँछ त्यही चिज चाहिँ म भन्ने, यो प्रोग्राम चलाउने भने।
यहाँ चाहिँ गाउँमा तपाईँको घरमा आइयो होइन, साधारण अब गाउँ परिवारको घर त साधारण नै भइहाल्छ होइन, के गर्नुहुन्छ तपाईँ यहाँ चाहिँ?
हजुर, यहाँ अहिले म खेती किसान गर्छु हौ। हो
होइन, गाउँतिर त खेती किसान तपाईँ हामी होइन।
अनि
के छ, गर्मी त बढ्दो छ, अब तपाईँको जोक्सहरू नै सुनौँ होला है, केही जोक्सहरू लैजाउँ होइन।
अब एउटा जोक्स भन्दा पनि अब समाचारतिर जाउँ न ल।
हुन्छ ल, तपाईँ समाचार पनि भन्नुहुन्छ, ल गाउँले समाचार भन्नु पऱ्यो है त।
अब जाउँ भन्छु त, गाउँले छ ल।
दाइलाई मात्रै फोकस गरेर मलाई एकछिन हटाएर गर्दा पनि हुन्छ ल, दाइको समाचार है त।
हवस् त जसै पनि अब ग्यास घुस समाचार सुन्नुहोस्। नेपालको परराष्ट्र मन्त्री पर्सि लन्डन प्रस्थान गर्दै हुनुहुन्छ। उहाँले लन्डनका प्रधानमन्त्री आउती सुङ्दा ओए आउसी सुङ्दा ओएसँग भेट गर्नुहुनेछ। भेटको क्रममा नेपाल भारत बीच सिमाना सन्धि गरेको, नेपाली महिलाको विदेशमा चर्को भाउ बढेको पनि उहाँले चर्चा र परिचर्चा गर्नुहुनेछ। खेलकुदमा चाइनाको बेजिङमा हुन गइरहेको खेलमा नेपालको 3 प्रतिस्पर्धी खेलाडीले भाग लिँदै हुनुहुन्छ। उनीहरूलाई नेपालका खेलकुद सङ्घका अध्यक्ष असै सुनखरीले चनाको खोल र गेडागुडीको मजाले डाइट झोल पुरा व्यवस्था गरेको जानकारी उहाँले बताउनु भएको छ। अब सुन्दै हुनुहुन्छ मौसम विवरण।
हजुर,
बिर्तमठको अधिकतम ताकतम मौसम भारी वर्षा बर्सियो। एकजना तस्करीले धारिलो हतियार देखाउँदा 3जना लड्की तर्सियो। जमुन खाँडीको अधिकतम ताकतम शिक्षित वर्ग फट्टाफुट्टा रक्सी खाने र जङ्गलमा ग्यास घुस बास गर्नु जाने बढी यताउता। झिलझिलीको अधिकतम ताकतम झाँस गरेमा ग्यास अन्त पच्याक्स लास्टमा सच्याक्स भएर सकिएको थियो। हस् त दर्शकबिन, कान्छीमा टेलिभिजन हेर्दै गर्नुहोला। अहिले पनि बिदा हुन चाहन्छु। नमस्ते।
समाचार है तपाईँको।
समाचार अब
अरू के छ तपाईँको अरू?
अहिले अरू यति नै हो होइन।
हजुर
अब गीतहरू छ, एक दुईवटा गीत लगाएर इन्डिङ गरिदिनु है, आफैले बनाएको त हो।
हुन्छ, तपाईँ आफैले बनाएका गीतहरू हो? हुन्छ, तपाईँको लगाउनुहोस् त हुन्छ।
अच्छा, कति राम्रो हिमालको सिरा, हिमालको सिरा, आउन बस मेरो नै छेउनी र माथि रानी वन तल बालाजु आज भेटे मायालाई घुम्नका लैजाउँ।
स्कुल पढ्दा थियौ तिमी सानी, थियौ तिमी सानी, अहिले भयो सोह्रको जवानी, माथि रानी वन तल बालाजु, आज भेटे मायालाई घुम्न कहाँ लैजाउँ। तिम्रा हाम्रा मिलनका कुरा, मिलनका कुरा आज हुन्छ हुँदैन पुरा, माथि रानी वन तल बालाजु, आज भेट्ने मायालाई घुम्न कहाँ लैजाउँ।
एकदमै मिठो गाउनु हुँदो रहेछ।
अब एउटा गीत गाएर इन्डेसन गरिदिउँ ल है।
हुन्छ हुन्छ।
आजलाई भइगयो दिन पनि गइगयो, सोमबारै भेटौँला, सोमबारै भेटौँला मेरो लाइलाई, सोमबारै भेटौँला।
ल है,
रेटेलाई रेटे हो हारमोनी बाजा, दाम पर्यो हजार, दाम पर्यो हजार मेरो लाइलाई, दाम पर्यो हजार। सँगै जाउँ दाउरा हो, सँगै जाउँ घाँस, सँगै जाउँ बजार, सँगै जाउँ बजार मेरो लाइलाई, सँगै जाउँ बजार।
एकदम मिठो। तपाईँ यो शब्द आफै चयन गर्नुहुन्छ?
यो शब्द चाहिँ कविताले दिदीले गाउनुभएको गीत हो है, लास्टको चाहिँ।
ए है, सबै तपाईँ आफ्नै है?
अगाडिको मैले त्यो जुन तिनवटा गीत गाएँ नि त्यो चाहिँ मेरै हो क्या।
के घाँस गाउरा खेतबारीमा गर्दाखेरि चाहिँ यी शब्दहरू आफै गर्नुहुन्छ?
गर्छु त, हो त।
एकदम राम्रो रहेछ है।
हजुर।
अरू कुनै जोक्सहरू भन्दै तपाईँले अरूलाई सुनाएको जोक्समा सबैभन्दा धेरै हाँसेको, दर्शकहरू हँसाउने जोक्स चाहिँ कुन छ तपाईँको?
अब मैले सबभन्दा हाँसेको जोक्सहरू होइन, अहिले यसमा चाहिँ त्यति साह्रो अहिले चाहिँ मैले त्यो गरेको छुइनँ होइन, अहिले चाहिँ अलिकति कम्पोज गरिराखेको छुइनँ यो गीत त। अहिले जस्ट सानोतिनो छ है, त्यति साह्रो उयो चाहिँ छैन।
हजुर, प्रोग्रामहरू चाहिँ कुनै गर्नुभएको छैन
प्रोग्रामहरू अहिले मैले प्रोग्राम चाहिँ गरेको छुइनँ क्या, गरेको छुइनँ।
है? हुन्छ, तपाईँको यो जुन कलालाई आज तातो खबरमा देखाउँदैछु है, यो भिडियो हाले हुन्छ नि तपाईँको के छ अनुमति?
हजुर। हाल्नुहोस्,
दर्शकलाई तपाईँको कला देखाउँदा हुन्छ।
हुन्छ।
के भन्न चाहनुहुन्छ अन्त्यमा जो दर्शकहरूले तपाईँको प्रतिभालाई हेर्दै हुनुहुन्छ, तपाईँ आफ्नै यति धेरै प्रतिभा रहेछ होइन, के भन्न चाहनुहुन्छ दर्शकलाई?
हजुर। अब म दर्शकलाई के भन्छु भने होइन, अब मेरो होइन प्रोग्रामहरू यसो सबै हेरिदिनु होला होइन, सबै साथीहरूले अब सेयरहरू गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला होइन, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला होइन, अनलाइक चाहिँ नगरिदिनु होला, बढी रिक्वेस्ट छ के उहाँहरूलाई सबैलाई, मेरो दर्शकहरूलाई होइन भन्न चाहन्छु।
हजुर। त्यही भन्न चाहन्छु भने चाहिँ दर्शकलाई धेरै लाइक गरिदिनु होला, तपाईँको प्रतिभालाई रुचाइदिनु होला होइन, त्यही भन्न चाहनुहुन्छ है।
हजुर हजुर हजुर
ल दादा, एकदम खुसी लाग्यो तपाईँको प्रतिभालाई आज मैले दर्शकहरू सामु देखाउन पाएँ। यो समयको लागि अत्यन्तै धेरै धन्यवाद है त।
हजुर
हुन्छ, Thank you so much है त।
हजुरलाई पनि धन्यवाद।
ल ल, दर्शकहरूलाई पनि अत्यन्तै धेरै धन्यवाद। जुन झापाबाट एकजना दाईको प्रतिभालाई आज तातो खबरमा ल्याएको थिएँ, तपाईँको मनका सुझाव सल्लाहहरू चाहिँ तल गएर प्रतिक्रिया दिनु होला। Thank you so much सबैलाई, बाई बाई।